हजुरलाई नमस्कार छ है।
नमस्ते।
अनि यो धेरै पुरानो गाडी यहाँ लिएर आउनुभयो होइन।
हजुर,
यहाँहरू दुईजनालाई हाम्रो युट्युब च्यानल उमेश भ्लग स्टारमा स्वागत छ।
उमेश भ्लग स्टार 1।
स्टार वान यहाँ स्वागत छ होइन। यो गाडी कति वर्ष भयो?
32 वर्ष।
32 वर्ष है। अनि यो गाडी कुन ठाउँमा बनेको भनिदिनु त?
इन्डियाबाट आएको हो।
हजुर,
हामी त वीरगन्जमा लिन गएको थियौँ।
वीरगन्जमा लिन जाँदाखेरि कति खुसी भएर जानुभयो होला है त्यतिखेर 32 वर्ष पहिला
हामी त अब उताबाट ल्याउँदाखेरि बाटोमा हेर्ने मान्छे पनि कति कति, वीरगन्जमै हेर्ने मान्छे कति आएको थियो।
है। त्यस्तो जमानाको गाडी।
32 वर्ष भयो, 32 वर्ष।
कति वर्ष गुरुबा? 32 वर्ष। 32 वर्ष पुरानो गाडी। अहिलेको मान्छेले चाहिँ कतिले देखेको पनि छैनन् यो गाडी। कहाँ चल्छ यो गाडी अहिले?
स्कुलमा
स्कुलमा चल्छ। कुन स्कुल गुरुबा?
बृहस्पति विद्या सदन
बृहस्पति विद्या सद्याम
सदन
ओ ओ
सदम लेखेको छ उल्टोबाट है।
सदन सदन। पुरानो पुरानो मिस्त्री त यही गाडी हो नि।
नमस्कार दर्शकबिन, तपाईँहरूलाई आउनुहोस् आज फेरि विशेष गरी हामी टाटाको 1210 गाडीको केही विशेषता भिडियोहरू तपाईँहरूको माझमा हामी देखाउँदैछौँ र साथसाथै उहाँहरूसँग जुन गाडी आजभन्दा 32 वर्ष पहिले चाहिँ यो गाडी नेपालमा चाहिँ ल्याएर यी हुन् एकदम न्यू मोडेलका ट्रक, आजभन्दा 40 वर्ष अगाडिको एकदम चर्चित र सबैजनाले मन पराउने, हामी गाडी चढ्दाखेरि एकदम रमाई रमाई चढ्ने गाडीहरू दर्शकबिन। हामीले चाहिँ धेरै किसिमको भिडियोहरू ल्याउने क्रममा आजको यो भिडियोमा एकदम रोचक र अनि रोमान्टिक र अनि आजभन्दा विगतका दिनहरूलाई सम्झाउने यो भिडियो तपाईँहरूको माझमा उमेश भ्लग स्टार मार्फत तपाईँहरूलाई देखाउँदैछौँ। दर्शकबिन, तपाईँहरूलाई साँच्चै नै हामीले विभिन्न किसिमको भ्लग भिडियोहरू देखाउने क्रममा आज चाहिँ हामीले विभिन्न ठाउँबाट गएर प्रत्यक्ष खिचेको यो भिडियोलाई तपाईँहरूको माझमा यो ट्रक डी मोडेलको ट्रक आजभन्दा लगभग 40 वर्ष अगाडिको यो ट्रक। आउनुहोस् दर्शकबिन, अब फेरि हामी कुरा गरौँ यो गाडीको। यो गाडी हो आजभन्दा 32 वर्ष अगाडि काठमाडौँ भित्रिएको गाडी। हरूलाई हामीले देखाउँदैछौँ। नेपालमा धेरै किसिमको गाडीहरू चाहिँ आयो, धेरै किसिमको गाडीहरू चाहिँ हामीले चढ्यौँ, यात्रा गऱ्यौँ र आज यही विशेषता आजको यो भिडियो मार्फत हामी के भन्न चाहन्छौँ भने आजभन्दा 32 वर्ष पहिले चाहिँ कस्तो खालको गाडी नेपालमा चल्थ्यो र कस्तो खालको गाडी आउँथे, कस्तो किसिमका सिटहरू हुन्थे र ती विशेषता कुराकानी र उहाँहरूले चाहिँ कसरी ल्याउनु भयो, के गरी ल्याउनु भयो भन्ने यी सम्पूर्ण जानकारी पाउनको लागि आजको यो भ्लगमा तपाईँहरूलाई हामीले हाम्रो च्यानल उमेश भ्लग स्टार वान मार्फत तपाईँहरूलाई देखाउँदैछौँ। र साथसाथै गुरुबाले चाहिँ 32 वर्ष पहिले चाहिँ यो गाडी चाहिँ वीरगन्ज हुँदै इन्डियामा बनेको बडी वीरगन्ज हुँदै नेपालसम्म भित्र आएर नेपालको जतिजना नेपालीहरू हामी छौँ उहाँहरूलाई चाहिँ एकदम गाडी चढ्दाखेरि पनि एकदम अब आनन्द, एकदम कहाँ स्वर्गै पुगेको जस्तो लाग्ने आजको यो दृश्य तपाईँहरूको माझमा हामी उमेश भ्लग स्टार वान मार्फत देखाउँदैछौँ। दर्शकबिन, हामी हाम्रो च्यानल उमेश भ्लग स्टार वानमा यस्तै यस्तै किसिमको नयाँ र अनि नौलो अनौठो किसिमको भिडियोहरू चाहिँ तपाईँहरूको माझमा हरेक क्षण हरेक समय तपाईँलाई चाहिँ प्रस्तुत गर्ने गरेका छौँ। र साथसाथै आज यो टाटाको 1510 गाडी, 1210 गाडी, 1210 गाडीको विशेषमा केही कुराकानी तपाईँहरूलाई हामी देखाउँदैछौँ। भिडियोलाई सुरुदेखिबाट अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला र यस्तै यस्तै किसिमको भिडियोहरू चाहिँ हेर्नको लागि हाम्रो च्यानल उमेश भ्लग स्टार वानलाई अहिलेसम्म तपाईँहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्ने म चाहन्छु। र आउनुहोस्, विशेष गरी गाडीको गुरुजी र हाम्रो जुन गाडी सञ्चालक हुनुहुन्छ, जुन अहिले चाहिँ यो गाडी बृहस्पति विद्या सद्याम स्कुलमा चाहिँ चलिरहेको रहेछ। साथसाथै हामीले देख्दाखेरि, जमानाको गाडी
मलाई देख्दाखेरि एकदम अनौठो र राम्रो लागेको हुनाले आजको यो भिडियो है त।
कति वर्ष गुरुबा? 32 वर्ष। 32 वर्ष पुरानो गाडी। अहिलेको मान्छेले चाहिँ कतिले देखेको पनि छैनन् यो गाडी। कहाँ चल्छ यो गाडी अहिले?
स्कुलमा
स्कुलमा चल्छ। कुन स्कुल गुरुबा?
बृहस्पति विद्या सदन
बृहस्पति विद्या सद्याम
सदन
ओ ओ
सदम लेखेको छ उल्टोबाट है।
सदन सदन।
हामी बाहिरको भएको पनि टक्क लाएर हेर्छौँ, एकदम यो गाडी देख्न पाउँदैन, एकदम म्युजियममा सजाएर राख्ने जस्तो। उल्टो के अरे एकदम आफूले आफूले कस्तो कस्तो लाग्छ नि होइन।
खै एल्मुनियम सिट सबै सबै बडी नै एल्मुनियम हो नि।
सिट एल्मुनियम, ल सिट पनि ल। अहिलेको मिस्त्रीहरूले यो गाडी बनाउन पनि सक्दैनन्।
त्यस्तै छ, सब नयाँ गाडी सिकिहाल्छ।
सबै नयाँ गाडी नयाँ गाडी हो, तर मैले चाहिँ यो गाडीमा काम गरेको छु।
पुरानो पुरानो मिस्त्री त यही गाडी हो नि।
ल है गाइस, आज चाहिँ मैले विशेष यो गाडीको एकदम अनौठो आजभन्दा 32 वर्ष पुरानो गाडीको विशेषतामा केही तपाईँहरूलाई देखाउँदैछु।
र अब अहिले धेरै मोडेलका गाडीहरू, धेरै डिजाइनहरूको गाडीहरू आउँछ, तर त्यो गाडी र यो गाडीमा धेरै फरक छ र अनौठो चाहिँ लाग्छ हामीलाई, किनभने आजभन्दा एक जुग पहिला चाहिँ देखेको गाडी आज देख्न पाउँदा एकदम खुसी लागिरहेको छ।
चारैतिर पछाडि पछाडि पनि हेर्नु।
अहिलेको जति पनि मिस्त्रीहरू मेकानिकहरूले चाहिँ यस्तो यो डिजाइनको चाहिँ गाडी बनाउन अलिकति गाह्रै छ। र साथसाथै यसको सिटहरू चाहिँ यस्तो दामी, ल हेर्नुहोस् त, ऊ जमानामा पहिले पहिले हामीले हेर्दाखेरि यस्तै सिटमा त्यो बोराको पनि हालेर गाडी चढियो चढ्न त, तर त्योभन्दा त धेरै फ्रेस छ यो। बोराको चाहिँ हालेर पलाइमा बोरा ठोकेर पनि गाडी त्यो बोराहरू टाँसेर चाहिँ यसरी गाडी चलाउने र गाडीमा हिँड्ने, यात्रा गर्ने र छतमा बस्ने धेरै रमाइलो क्या। गाडी चढ्न पाउँदाखेरि म स्वर्गै पुगेँ जस्तो हुन्थ्यो। अहिले चाहिँ विभिन्न किसिमको 101 गाडी छ। र साथसाथै अब यसको विशेषता हाम्रो गुरुबालाई, गुरुबा हजुरलाई नमस्कार छ है।
नमस्ते।
अनि यो धेरै पुरानो गाडी यहाँ लिएर आउनुभयो होइन, यहाँहरू दुईजनालाई हाम्रो युट्युब च्यानल उमेश भ्लग स्टारमा स्वागत छ,
हजुर
उमेश भ्लग स्टार 1।
स्टार वान यहाँ स्वागत छ होइन। हामीले यो पुरानो गाडी देख्न पाउँदाखेरि एकदम एकदम खुसी नि आनन्द लाग्छ, किनभने मलाई हेरिरहन्थेँ क्या, मैले फोटो हेर्दाखेरि पनि कुनै अब यसो टिकटकहरूमा फेसबुकहरूमा फोटो आउँदैन, त्यो गाडीलाई चाहिँ मैले झन्डै 10 मिनट जति के एकदम हेरिरहन्थेँ।
धन्यवाद।
आज फेरि यो गाडी देख्न पाउँदाखेरि अति नै खुसी लाग्यो। र साथसाथै गुरुबा यो गाडी कति वर्ष भयो?
धन्यवाद। 32 वर्ष
32 वर्ष है। अनि यो गाडी कुन ठाउँमा बनेको भनिदिनु त?
इन्डियाबाट आएको हो।
हजुर,
हामी त वीरगन्जमा लिन गएको थियौँ।
वीरगन्जमा लिन जाँदाखेरि कति खुसी भएर जानुभयो होला है त्यतिखेर 32 वर्ष पहिला
हामी त अब उताबाट ल्याउँदाखेरि बाटोमा हेर्ने मान्छे पनि कति कति, वीरगन्जमै हेर्ने मान्छे कति आएको थियो।
है। त्यस्तो जे होस् एकदम राम्रो। र अहिले हेर्दा पनि काहीँ केही भएन, एकदम फ्रेस र बलियो छ गाडी। अगाडिको सिसाको सिस्टम चाहिँ यस्तो आउँथ्यो पहिला चाहिँ, टक्क दुई पिसको सिसा।
बाहिरबाट खिच्नु।
र अब बाहिरको लुक्स पनि केही विशेषता लुक्सहरू पनि देखाउँछौँ। र अनि अहिले चाहिँ हजुरले चलाइरहनु भएको छ कि कुन स्कुल भनिदिनु त हजुर?
बृहस्पति विद्या सदन।
बृहस्पति विद्या सदनमा चाहिँ यो गाडीलाई अहिलेसम्म सजाएर एकदम राम्रो बनाएर राखिरहेको छ। र आउनुहोस् हामी बाहिरको केही लुक्सहरू पनि देखाउँछौँ। र यदि तपाईँहरू पनि अब अहिले नयाँ मोडेलको गाडीहरू मात्रै चढिरहनु भएको छ भने पुरानो मोडेलको गाडी चढ्नको लागि त हामी सपनै हो, त्यही पनि अब जे होस् हेर्न चाहिँ पाउनुहुन्छ है हाम्रो च्यानल मार्फत। र कतिजनाले यो खालको गाडी देख्नु भएको छ, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र म पनि यो गाडीमा चढेको छु भनेर कमेन्ट पनि अवश्य गर्नुहोला। र धन्यवाद हजुरहरूले केही विशेषता कुराहरू बोलिदिनु भयो होइन। 32 वर्ष पुरानो गाडी यहाँसम्म देख्न पाउँदा खुसी नै लाग्छ है त गुरुबा।
तपाईँलाई पनि धन्यवाद।
हजुर नमस्ते।
ल नमस्ते गुरुबा। ल गाइस, यसको झ्यालको फ्रेम चाहिँ यस्तो खालको फ्रेम छ है। यो गाडी चाहिँ आजभन्दा 32 वर्ष पुरानो गाडीको केही चाहिँ कुराहरू हामी चाहिँ तपाईँहरूलाई देखाउँदै र केही विशेषता कुराकानीहरू पनि भन्दैछौँ। र यसको हेर्न पर्दा सम्पूर्ण पार्टहरू चाहिँ एकदम नयाँ न्यू ब्रान्ड नै छ। अब स्कुलको गाडी हुनाले गर्दाखेरि कलर चाहिँ एकदम पहेँलो पहेँलो कलरमा यो गाडी छ र देख्दाखेरि पनि एकदम राम्रो लाग्ने। यो गाडी चाहिँ हेर्दै लोभ लाग्छ, किनभने योभन्दा पहिला चाहिँ केही विशेषता मैले यो गाडीको देखेको थिएँ र यो गाडी पनि मैले केही विशेषता बनाएको थिएँ। त्यसै कारणले गर्दा होला यो गाडी देख्दाखेरि म एकदम राम्रो र आनन्द पनि लाग्छ क्या, किनभने धेरै पुरानो गाडी देख्न पाउँदाखेरि खुसी पनि लाग्छ। गाडी नम्बर धेरै फ्रेस, सबैतिरबाट एकदम फ्रेस गाडी छ है त। आउनुहोस् दर्शकबिन, सबैभन्दा पहिला त हामी बृहस्पति विद्या सद्यम स्कुललाई हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र साथसाथै आजभन्दा 32 वर्ष अगाडिको गाडीलाई चाहिँ बृहस्पति विद्या सद्यम स्कुलले चाहिँ सञ्चालन गरेर जतिजनाले यो भिडियोलाई हेरिरहनु भएको छ उहाँहरूले पनि यो बृहस्पति विद्या सद्यमलाई अवश्य नै धन्यवाद दिनुहुन्छ होला। किनभने यति एउटा यस्तो खालको गाडी हेर्नको लागि चाहिँ हामी जो कहीँ पनि नगएर काठमाडौँको बृहस्पति विद्या सद्यममा पुग्यौँ भने चाहिँ अवश्य नै देखिनेछौँ। र साथसाथै आज मलाई पनि देख्दाखेरि अचम्म लाग्यो, एकदमै अनौठो पनि लाग्यो, किनभने आजभन्दा 32 वर्ष अगाडि चाहिँ मैले यस्तै गाडीमा चाहिँ कामहरू गर्ने र यो गाडीहरू बनाउने केही विशेषता कुराकानी मलाई पुरानो याद आयो होइन।
याद आयो होइन। यदि तपाईँहरू पनि यो गाडीलाई चाहिँ देख्नु भएको छैन होइन, कतिजनाले चाहिँ यस्तो किसिमको गाडीहरूलाई चाहिँ देख्नु भएको छ होइन। यदि देख्नु भएको छैन भने अवश्य नै तपाईँहरू जे होस् एकदम गर्व गर्नुहोस् कि 32 वर्ष अगाडिको चाहिँ यस्तो गाडी ल्याउने, यस्ता गाडीलाई चाहिँ काठमाडौँमा भित्राउने गुरुजीहरूसँग केही विशेषता कुराकानी र भेट्नको लागि पनि एकदम हामीलाई चाहिँ अब यो गाडी लगभग लगभग म्युजियममै सजाएर राखिसक्ने अवस्थाको गाडी चाहिँ अहिले चाहिँ काठमाडौँमा बृहस्पति विद्या सद्यामा चाहिँ चलिरहेको छ दर्शकबिन। किनभने अब यस्ता किसिमको धेरै किसिमका गाडीहरू चाहिँ नेपालमा चाहिँ भित्रिएका छन् र नेपालमा चाहिँ चल्थे। पहिला सुरुमा जर्मनी गाडीहरू चल्थे, जर्मनी पछि टाटाको धेरै किसिमको ब्रान्डको गाडीहरू चाहिँ चल्थे, ट्रली बसहरू चल्थे होइन। धेरै किसिमका कुराहरू चाहिँ काठमाडौँमा थियो र अहिलेको काठमाडौँ र पहिलेको काठमाडौँ धेरै नै फरक र धेरै नै आकाश पताल फरक हुने यी विशेषता कुराकानी। र अब हामी यस्तै यस्तै किसिमको कुराहरूलाई चाहिँ तपाईँहरूसँग जोड्नको लागि अझै अरू अरू कुराहरू पनि तपाईँहरूलाई अरू अरू किसिमका गाडीहरू पनि हाम्रो च्यानल मार्फत अवश्य नै देखाउनेवाला छौँ। र साथसाथै आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, जस्ताको तस्तै कमेन्ट गर्नुहोला र ठाउँ ठाउँमा यो भिडियोलाई चाहिँ सेयर गर्नको लागि नभुल्नुहोला भन्दै यो भिडियोलाई चाहिँ तपाईँहरूलाई हामी देखाउँदैछौँ। र साथसाथै अब आफूलाई पनि एकदम अनौठो लाग्छ होइन, रमाइलो पनि लाग्छ क्या। केही बेर त मैले यसो एकदम आफूले आफैले चाहिँ आजभन्दा 32 वर्षका कुराहरूलाई सोच्दै सोच्दै दिमागमा आएका कुरालाई चाहिँ मैले तपाईँहरूको माझमा देखाएँ होइन। कस्तो लाग्छ के लाग्छ अवश्य नै तपाईँहरू यदि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यदि तपाईँहरूसँग पनि यस्ता यस्ता किसिमका कुराहरू छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी चाहिँ त्यो ठाउँमा आएर देखाउनेछौँ है त गाइस। पाउनुहुन्छ है हाम्रो च्यानल मार्फत। र कतिजनाले यो खालको गाडी देख्नु भएको छ, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र म पनि यो गाडीमा चढेको छु भनेर कमेन्ट पनि अवश्य गर्नुहोला। र धन्यवाद हजुरहरूले केही विशेषता कुराहरू बोलिदिनु भयो होइन। 32 वर्ष पुरानो गाडी यहाँसम्म देख्न पाउँदा खुसी नै लाग्छ है त गुरुबा।
तपाईँलाई पनि धन्यवाद।
हजुर नमस्ते।
ल नमस्ते गुरुबा।